मकवानपुरको थाहा नगरपालिका इन्द्रायणी जात्राको रौनकमा झुमेको छ। बिहिबारबाट सुरु भएको यो जात्रा वर्षौंदेखि नेवार र देउला समुदायले परम्परागत रूपमा मनाउँदै आएका छन्। यो जात्रा हेर्न जिल्लाभित्रको विभिन्न स्थानका साथै काठमाडौँ, चितवन, धादिङ लगायतका छिमेकी जिल्लाबाट समेत पुग्ने गरेका छन्। 3 दिने जात्राको पहिलो दिन भगवान गणेश, इन्द्रायणी कुमारी र काल भैरवको रथ इन्द्रायणी मन्दिरमा ल्याइने परम्परा छ। थाहा नगरपालिका 2 देउला गाउँमा राखिएको भगवानको मूर्तिलाई पालुङहिटीसम्म ल्याएर रथमा राखेर इन्द्रायणी मन्दिरमा ल्याएपछि जात्राको विधिवत सुरुवात हुन्छ। नेवार समुदायले भात पकाएर खरपुङमा राख्दै कुमारी गोजा तयार गरेपछि रथारोहण सुरु हुन्छ। देउला गाउँमा राखिएको मूर्ति लिन इन्द्रायणी भगवती काल भैरव गुठीका गुठियारहरू बाजागाजासहित देउला गाउँ पुग्छन्। देउला गाउँका पुजारीहरूले कामदै भगवानलाई मन्जुर बनाएपछि पूजा आराधना गरेर पालुङ डबलीमा ल्याइन्छ। त्यसपछि रथमा राखेर थाहा 3मा रहेको इन्द्रायणी माईको मन्दिरमा रथ पुर्याइन्छ।
गुठियारहरूको भित्रको चारवटा परिवारले एउटा गणेशको, एउटा कुमारीको, बालकुमारीको र एउटा इन्द्रायणी र काला भैरवको रथ व्यवस्थापन गर्ने गरिरहेछ अहिलेसम्म। देउता हाम्रो देउता घरमा राखेर देउता घरमै देउपा भनेको हाम्रो नेवारी भाषा हो, देउता पाले हो। उहाँहरूले चाहिँ त्यसको 365 दिनै रेखदेख गरेर बस्नुहुन्छ।
त्यसो त पुस्तौँदेखि चल्दै आएको सांस्कृतिक परम्परा जोगाउने चुनौती पछिल्लो समय उत्तिकै बढेको स्थानीयहरू बताउँछन्। नेपाल सरकारले 2058 सालका गुठीका जग्गाहरू फिर्ता लिएसँगै आर्थिक व्यवस्थापनको पाटोको चुनौती पनि छँदैछ। त्यसबाहेक हस्तान्तरण हुन नसक्दा केही वर्षमा यो ऐतिहासिक परम्परा नासिने हो कि भन्ने चिन्ता स्थानीयको छ।
यहाँको इन्द्रायणीको गुठी, भैरवको गुठी, यो सबै गुठीहरू चाहिँ 2058 सालमा सरकारले एकीकरण गरिसकेपछि हामी यो 6 नम्बर वार्डलाई चाहिँ 12 भयो है। अब गुठी छैन, सबै चलाउनु पर्ने, आचार्य ल्याउनु पर्ने, पाटनदेखि आचार्य ल्याउनु पर्ने, अनि हामीले चाहिँ त्यति बन्दोबस्त गर्न सकेन। त्यही पनि हामी आफू आफूले पैसा राखेर, गाउँबाट पैसा राखेर चाहिँ अहिलेसम्म चलिरहेको छ। अब कतिन्जेलसम्म चल्छ यो चाहिँ हेर्न बाँकी नै छ। अहिले हाम्रो पुस्तासम्म चाहिँ चलिरहेको छ। अब हेरौँ, अब पुस्तान्तरण भइरहेको छ, हेरौँ।
यता यस्ता ऐतिहासिक जात्राको संरक्षणमा स्थानीय तह आफैले पनि चासो देखाएको पाइन्छ। आर्थिक अभावका कारण जात्रा चल्न नसक्ने अवस्था आउन नदिन थाहा नगरपालिकाले अक्षय कोषमा रकम विनियोजन गर्दै आएको स्थानीय जनप्रतिनिधि बताउँछन्।
यो जात्रा प्रसिद्ध जात्राले सम्पन्न गर्न लागि एउटा अक्षय कोष पनि स्थापना गरेर योभन्दा पछाडिका दिनहरूमा अब फेरि स्थानीय पालिका वडासँग माग्न नपर्ने गरेर त्यो अक्षय कोष स्थापना गरेर यो जात्रालाई जति वर्षसम्म पनि निरन्तर रूपमा लानको लागि एउटा ठुलो एमाउन्ट सके 20 लाख नभए 10-15 लाख रुपियाँ हामीले एउटा अक्षय कोष निर्माण गरेर अगाडि बढ्ने कि भन्ने कुराको पनि हामी छलफल भएका छौँ। त्यसमा हामीले के भनेका छौँ भने हामी स्थानीय पालिकाले 70% हाल्यो भने हामी यो जात्रा र हामी स्थानीय समुदायहरू छौँ, तिनीहरू पनि मिलेर 30% हाल्यो भने त्यसको पनि अपनत्व हुन्छ। त्यसरी अगाडि बढाउँ भन्ने कुराहरूमा हामी छलफल गरिरहेका छौँ।
यसपटक जात्राको दोस्रो दिन शुक्रबार सर्वसाधारणले मुख्य पूजा गर्नेछन् भने तेस्रो दिन शनिबार रथ उठाउने, प्रसाद वितरण गर्ने तथा पुजारीहरूको तान्त्रिक विधि सहितको पूजा गर्दछन्। 3 दिनसम्म लाग्ने जात्राको व्यवस्थापन इन्द्रायणी काल भैरव गुठी संरक्षण समितिले गर्दै आएको छ। रथारोहणदेखि पूजाआजासम्मको जिम्मेवारी नेवार र देउला समुदायको मात्रै भए पनि यसबाहेक सबै जात जातिहरूले पनि रातभर जागराम बस्ने, बत्ती बाल्ने, पूजाआजा गर्ने, बाटो नाप्ने लगायतका गर्छन्। जात्रा अवधिभर भाकल गर्नेहरूले बोका, राँगा तथा कुखुराको बलि समेत चढाउने गरेका छन्। बिहिबारबाट सुरु भएको जात्रा शनिबार राति प्रसाद वितरणपछि समापन हुन्छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट सुनिता विष्टको रिपोर्ट।